सडक निर्माणको सुनिश्चितता नभएसम्म दिपिनी मार्गको ढाट नखोल्ने स्थानीयको 10 दिनदेखिको अडानपछि सम्बन्धित पक्षले कालोपत्रेको प्रक्रिया थाल्ने प्रतिबद्धता जाहेर गरेको छ। ढल निकासको पाइप बिछ्याउन भत्काएको सडक लामो समयसम्म त्यसै अलपत्र पारेर छोडिएको विषयमा दमक 5 स्थित दिपिनी मार्गका बासिन्दाले गत वैशाख 29 गतेबाट सडकमा ढाट लगाएर अवरोध गर्दै आएका थिए। नगरपालिका कार्यालयले मंगलबार दिपिनी मार्ग उपभोक्ता समितिलाई पत्र पठाएर ठेकेदार पक्षबाट द्रुत गतिमा निर्माण कार्य थाल्ने प्रतिबद्धता जनाएको भन्दै सडकको अवरोध खोल्न अनुरोध गरेपछि बुधबार बिहानबाट समितिले ढाट खोलेको छ। दिपिनी मार्ग सडक उपभोक्ता समिति अध्यक्ष टेकेन्द्र बुढाथोकीले शर्त बमोजिम सडकमा कालोपत्रे गर्ने कार्य नभएमा समितिले पूर्ण सडक अवरोध गर्ने निर्णय गरिएको जनाउनुभयो।
मिति 2082 साल जेठ 6 गते दमक नगरपालिकाको पत्र अनुसार सम्बन्धित निर्माण व्यवसायीले चाहिँ यो काम तीव्र गतिमा सम्पन्न गर्छु भनेर प्रतिबद्धता जनाएको हुनाले यो बाटो बन्दलाई खुलाई सहजीकरण गरिदिनु भनेर नगरपालिकाको पत्र अनुसार आज हाम्रो उपभोक्ता समितिको तर्फबाट बैठक बसी यो बाटो तत्काल हामीले अहिलेकै समयमा खुलाई हामीले सहजीकरणमा सहयोग पुर्याएका छौँ। यदि बाटोमा फेरि निर्माणको कार्यलाई अवरोध गरिएमा, ढिलासुस्ती गरेमा, लापरवाही गरिएमा पुनः हामी बाटो बन्द गरी सम्बन्धित निकायलाई दबाब दिने भनेर आजको बैठकबाट निर्णय गरिएको छ।
सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाबाट ठेक्काको जिम्मा लिएको श्री जेएससी स्वामीनारायण आशीर्वाद जेभीले द्रुत गतिमा हिमपाइप बिछ्याएर कालोपत्रे गर्न प्रतिबद्धता जनाएको नगर प्रमुख रामकुमार थापाले उल्लेख गर्दै अवरोध खोलेर सहज वातावरण बनाउन समितिलाई पत्राचार गर्नुभएको थियो। सगरमाथा पेट्रोल पम्पदेखि उत्तर दिपिनी मार्ग हुँदै रातोपुलसम्मको सडक पुनर्निर्माण गर्ने क्रममा लाइफलाइन अस्पताल अगाडिको भागमा गिट्टी हाल्न थालिएको छ। 2 महिना अघि सडक भत्काएर त्यसै अलपत्र छोडेर धुलो हिलो र खाल्डाखुल्डीले स्थानीय हैरान भएपछि तत्काल सडक निर्माण कार्य थाल्न वैशाख 30 गते वडा कार्यालय र दमक नगरपालिका कार्यालयमा 3 बुँदे ज्ञापन पत्र बुझाएका थिए। एलम्बर चोक क्षेत्रमा स्थानीय आन्दोलित हुँदै सो क्षेत्रमा सुरुमा ढाट लगाएर अवरोध कार्य थालेका थिए। घाम लागेको बेला सडकको धुलो उडेर स्थानीय व्यवसायी सहितका बासिन्दालाई समस्या हुने र पानी परेको बेला खाल्डामा पानी जमेर सडक नै भाँसिने गरेको छ।